रबर बुलेटले कहिलेकाहीँ इन्जरी भयो भने मान्छे मर्न सक्छ, हुनसक्छ। फेरि टाउकोमा लाग्यो भने पनि रबर बुलेटले पनि sometimes it does kill people, त्यो हो भनेर सोचेँ। तर पछि न्युज ट्याक्क पल्टाएर केही समयमा मान्छेको शरीरबाट चाहिँ लाइभ बुलेटहरू, तपाईँको चाहिँ मेटल बुलेट्सहरू निकाल्यो भनेपछि यहाँ केही न केही चाहिँ it's not something that is normal, there is something beyond भन्यो। अनि हामी फेरि कस्तो भयो भन्दाखेरि त्यो भएपछि खास लुकेर बस्नुपर्ने हो भने हामी चाहिँ हाम्रो अफिसका केटाकेटीहरू सब निस्के, के भएको रहेछ, हामीले गएर के उ गर्नुपर्छ भनेर एक राउन्ड लगायो। हामी माइतीघरतिर पनि पुग्यौँ, त्यहाँतिर कम्प्लिटली ऊ थियो। फेरि it was a different vibe out there. त्यहाँ पिसफुल थियो, मान्छेहरूले स्पिच दिइरहेका थिए, सबै कुरा थिए। यतातिर आउँछु, गाडी जलिरहेको छ, सबै कुरा भइरहेको छ। So it was like two protest in two different area जस्तो फिल भइरहेको थियो कि मान्छे उत्तिकै थिए यता पनि उता पनि, तर it was like that. अनि जति हेर्दै एज अघि कुरा आयो, जति टाइम बित्दै गयो त्यति नै मान्छेको डेथको कुरा आउँदै गयो र पछि हस्पिटलमै पुगेर चाहिँ प्रदर्शनकारीलाई हानेको न्युजहरूदेखि पनि सुन्न थालियो। अनि त्यो सुन्दाखेरि चाहिँ कहाँ कहाँ के हुन त हो यो I don't want to go into all this conspiracy theories and all, तर कहाँ कहाँ के लाग्ने मनमा कुनामा के यसो चुस्सा हान्ने, त्यति पनि यत्तिकै चाहिँ भएन होला, के कारणले भयो भनेर चाहिँ सोच्दाखेरि टाउकोमै हान्ने चाहिँ किन भयो भनेर भन्दाखेरि अब भयो र जसले गर्यो त्यसलाई चाहिँ दोषी ठहराएर उ गर्नुपर्छ र now the government has lost its legitimacy भन्ने फिल भयो मलाई चाहिँ।
Vyas Media Network.